विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत भइरहेको छ। शनिबार बेलुकी 8 बजे यो कार्यक्रम प्रस्तुत हुन्छ र आइतबार बिहान 11 बजे यसको पुनर्प्रसारण हुने गर्छ। आज मसँग हुनुहुन्छ कवि मनु मञ्जिल। हामी नेपाली कवितामाथि नै विशेष गरी छलफल गरिरहेका छौँ।
हजुर।
आजभोलि नेपाली कवितामा अलिक किनारीकृतहरूको आवाज बढी आइराखेको होइन, साथै नसुनिएका आवाजहरू, हेपिएका, दलिएका, थिचिएका व्यक्तिहरूको आवाज बढी मुखरित भइराखेको भनेर भन्ने गरिन्छ। साथमा केही टिप्पणीकारहरूले अलिक अतिवाद जस्तो पनि भइराखेको छ, यो खालको आवाज पनि अलिक अति जस्तो, अहिले लाउडकै कुरा पनि अलिकति आयो होइन। तपाईँले आजैको कार्यक्रममा पनि बोल्दै हुनुहुन्थ्यो, ठिक छ उहाँहरूको आवाज आउनुपर्छ, तर जीवनको एउटा पाटो त्यो हो, सबै पाटो त्यो होइन। तपाईँकै एउटा इन्टरभ्यूमा मैले पढेको थिएँ
हजुर।
कवितामा मिथको सन्दर्भलाई लिएर, कविता मिथ आउँछ it's okay, तर मिथ आउँदाखेरि कथा जसरी आयो भने त्यो कविता कविता रहँदैन होइन। यी समग्र परिवेशलाई अलिकति तपाईँले आफ्नो भाषामा व्याख्या गरिदिनु चाहन्छु।
यो जस्तो पहिचान खोज्ने आफ्नो राष्ट्रमा बसेपछि यो राष्ट्र मेरो हो भन्न प्रत्येक व्यक्तिले पाउनुपर्छ। यो भूमिमा उभिएपछि यहाँको जतिसुकै उच्च जातको भनिएको मानिसहरू बराबर मेरो भूमि, उसैको समकक्ष म उभिएको छु भन्न प्रत्येक नागरिकले पाउनुपर्छ। त्यसमा कुनै शङ्का छैन। त्यसमा हामीले मतलब अर्को पक्षबाट बोल्न थाल्नुपर्ने, कराउनु पर्ने केही छैन। आवाज दलित हेपिएका मानिसहरूको आवाजलाई सम्मान गर्न नजानेकैले संसारभरि द्वन्द्व भइरहेको छ। किनभने पहिचानको मुद्दा हो। जब तपाईँ पहिचान दिनुहुन्छ, रिकग्निसन दिनुहुन्छ, समाज त शान्त हुन्छ नि। तपाईँले सम्मान दिएपछि तपाईँ एकदम रिसाएको मान्छेलाई त तपाईँले एकदम नम्र भएर बोल्नुभयो भने त्यो मान्छे शान्त हुन्छ, किनभने ऊ रिकग्नाइज्ड भयो, ऊ सम्मानित भयो, ऊ शान्त हुन्छ। हेपेर दलितलाई अझ दलित बनाएर दास बनाएर होइन। हामीले हेरिसकेको छौँ विश्वको उदाहरण कि मानिसलाई सम्मान गर्नुहोस्, किनभने ऊ मानिस हो। तर फलानु जातको मानिस हो त्यसो भएर सम्मान गर्नुहोस्, त्यो चाहिँ होइन। यहाँ चाहिँ मतलब एउटा क्षेत्री बाहुन भएकोले उसलाई चाहिँ मतलब मान्नुपर्छ भनेर जुन संस्कार चल्यो त्यो ठिक कुरो होइन। र अहिले चाहिँ फेरि राई लिम्बू भएर आएपछि ल उसलाई चाहिँ सम्मान गर, किनभने उसले अहिले दलितको तर्फबाट आवाज उठाइरहेको छ, हेपिएका मानिसहरूको आवाज उठाइरहेको छ, त्यो पनि होइन। डायलग, संवाद हुनु पर्यो। उनीहरूले आवाज उठाएपछि, तपाईँले आवाज उठाएपछि डायलग सुरु भयो। उनीहरू डायलग नै थिएनन्, उनीहरूका पनि कारणहरू थिए होलान्। हेपिनुमा सधैँ अर्काको मात्रै कारण हुँदैन, हेपिनुमा आफ्नो पनि कारण हुन्छ। अब जहाँसम्म मैले पाण्डुलिपिलाई दिएको अन्तर्वार्ताको जुन प्रसङ्ग यहाँले उठाउनुभयो, जस्तो खास गरेर पूर्वका यो किनारीकृत भनिएको मतलब भनिएका केही कविहरूले जसरी मिथकहरू लगातार हाम्रो मिथक मुन्मुनको मिथक भनेर ल्याइराख्नु भएको छ, ती मिथकहरू सुन्दर छन्, तर त्यसमा दुईटा प्रब्लम देखिया छ। पहिलो, मिथकलाई मुन्मुनबाट टिप्ने अनि लाइनहरूलाई भाँचकुच पारेर कविता बनाउने। मिथकमा कविता, कवितामा मिथक त त्यसरी आउने होइन, त्यो कुरो बुझ्नु पर्यो। त्यो त मिथकको मिसरिडिङ भयो, मिथकलाई राम्ररी बुझिएन। दोस्रो कुरा, खालि विरोधको मात्रै मिथक हुन्छ र? अर्को जातिसँग डायलग कायम गर्नको लागि सधैँ विरोध गर्नुपर्छ र? सम्मान गर्न त यताबाट अरूले पनि सिक्नु पर्थ्यो, उहाँहरूले पनि सिक्नुपर्छ। त यो चाहिँ एउटा दोहोरो रेस्पेक्ट कायम गर्नुपर्छ, तर डायलगलाई बन्द गर्नु हुँदैन। किनारीकृत भएका मानिसहरू वास्तवमै किनारीकृत छन्, हेपिएका छन्। दलितहरूको अवस्था हेर्नुहोस् न, के मान्छेले बाँच्ने त्यसरी हो समाजमा? त्यसो भएर कहीँ न कहीँ अन्याय भएको छ। तर उनीहरू समाजमा अहिले जुन आन्दोलन एउटा बलका साथ उठिरहेको छ त्यसलाई चाहिँ रिकग्नाइज गर्नु पर्यो। तर मिथकलाई कवितामा ल्याउँदा त थाहै नपाइने गरी, मिथक आएको छ भन्ने थाहै नहुने गरी पो मिथक आउँछ त कवितामा त। र आफ्नो संस्कृतिका पेचिला सुन्दर मिथकहरू लिएर आएर जब तपाईँले कवितामा हाल्नुहुन्छ, तपाईँको संस्कृतिको भ्यालु बढ्छ। तपाईँको संस्कृतिको भ्यालु बढ्नु भनेको तपाईँको आफ्नो ओजन बढ्नु हो भन्ने कुरा कविहरूले बिर्सनु हुँदैन।
भनेपछि कन्भिन्सिङ लाग्नु पर्यो, मिथ्सहरू आउँदाखेरि पनि कन्भिन्सिङ टाइपको आउनु पर्यो होइन?
हो हो हो, आउनु पर्यो। जस्तै सेमुएल बेकेटले मिथकहरूकै प्रयोग गर्नुभयो नि, विलियम बटलर येट्सले सारा आइरिस मिथकहरूको, आइरिस सङ्गीतको प्रयोग गर्नुभयो, तर मानिसलाई धेरै पछि मात्रै थाहा भयो, ओहो यो त सारा आयरल्यान्डको म्युजिक, सारा आयरल्यान्डको अनुहार बोकेर उहाँ आइराख्नु भएको छ भन्ने कुरा थाहै नपाइने गरी त्यसरी पो ल्याउँछ त एउटा कविले। ल्याउँदाखेरि त सिधै चाहिँ मतलब त्यहाँको बङ बङ बुङ बुङ होइन, एउटा कथा टिपेर लिएर आएर चाहिँ ल ल यी नयाँ कुरा अब सुन्छ कि सुन्दैनस् भनेर होइन वाचन गर्नु त कुनै मिनिङ छैन नि। त्यस भएर हामीले त भनेको के होइन, जस्तो किनारीकृत संस्कृति भएका मानिसहरूले आफ्नो संस्कृति र आफ्नो ओजनलाई मेन्टेन गर्ने गरी नेपाली साहित्यमा लिएर आउनुहोस्, त्यसले नेपाली साहित्यलाई पनि फाइदा हुन्छ अनि यहाँको संस्कृतिले र यहाँहरूले पनि भ्यालु पाउनुहुन्छ। राम्ररी लेखिएको चिजले, राम्ररी गरिएको सङ्गीतले माया पाउँछ, प्रेम पाउँछ, भ्यालु पाउँछ। माया गर्नुहोस् आफ्नो संस्कृतिलाई, त्यसलाई उठाउने गरी, आफ्नो संस्कृतिलाई उठाउने गरी ल्याउनुहोस्। जथाभावी ल्याउँदा हे तिमीहरूको संस्कृति त काम लाग्दो रहन्छ, यत्रो वेद महाभारतले चाहिँ मतलब चलाएको यत्रो महान संस्कृति छ यहाँनिर, यति सुन्दर संस्कृति विश्वले मानेको होइन, अब यस्तो झारझुर कुरा उठाएर होइन कसरी तिमीलाई भ्यालु गर्नु भन्ने वातावरण त बनाउनु भएन नि होइन। त यहाँ त बुद्धिस्ट कल्चर छ, मतलब इसाईहरूको पनि कल्चर छ, विभिन्न जात जातिहरूको आफ्नो ऊ छ, मुस्लिमहरूको छ, थारू चौधरीको छ है, चेपाङ आदि जातिको छ, त तिनीहरूको पनि मिथकलाई ल्याउनु पर्यो। अर्को कुरा के छ त भन्दाखेरि मैले अघि नै पनि भने नि, एउटा असल मानिसको काम एउटा लेखकले गर्नुपर्ने हुनाले यो जरुरत छैन कि मतलब चौधरीको कुरा भन्नलाई चाहिँ चौधरी नै लेखक होस्, यो चाहिँ जरुरत छैन, बुझ्नु भएन। जस्तै बेलायतीहरूले भन्न खोजेको कुरा बेलायतीले भन्दा राम्रै भनिरहेका छन् the satanic versus Salman रुश्दीले, यो जरुरत छैन कि मतलब चौधरी, तर भोग्नु चाहिँ पर्छ। चौधरी समुदायको कल्चर उसले भोगेको चाहिँ हुनु पर्यो, किनभने कविता तपाईँको रगतमा नभए बाहिर निस्किँदैन।
रियल एक्सप्रेसन चाहिँ फेरि आफ्नै लाइनमा भएको भनौँ, अब त्यो त्यही ठाउँबाट उठ्दाखेरि चाहिँ अझै रियल एक्सप्रेसन आउने चाहिँ फेरि स्वाभाविक होइन।
हो हो आउँछ, तर कला पुगेन भने त अर्कोले काम गर्नु पर्यो नि, किनभने लिट्रेचर त हेर्नुहोस् अल्टिमेटली जति सुकै मान्छेले विरोध गरे पनि आर्ट त आर्ट हो नि त। मलाई सम्झना छ, एकजना समालोचक हुनुहुन्थ्यो, अब बित्नुभयो, त्यसो भएर उहाँको नाम लिएरै उहाँलाई गाली नगरौँ, जिउँदो भएको भए म भन्थेँ। अनि विराटनगरका हुनुहुन्थ्यो, प्रोफेसर पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ यी सौन्दर्यवादीहरू भनेर नाम लिँदै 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 मेरो पनि नाम त्यहाँ राखिहाल्नुहुन्थ्यो। अनि म चाहिँ मुसु मुसु हाँसेर बस्थेँ, उहाँलाई आदर पनि गर्थेँ, किनभने गाली गर्ने मान्छेलाई पनि हामीले आदर नै गर्नुपर्छ।
तपाईँको एउटा कवितै छ दुस्मन होइन?
हो हो हो। अनि एक दिन विराटनगरमा गएको थिएँ, म कपडा किन्दै हुनुहुँदो रहेछ। अनि कपडा किन्दै गर्दाखेरि खोइ एउटा कपडा किनौँ भनेको राम्रो पाइराखेको छैन भन्नुभयो उहाँले मलाई। अनि मैले उहाँलाई के भने भने, सर त कपडा किन्ने न हो, जुन किनेर लाउँदा पनि त हुन्छ नि, सरलाई पनि सुन्दर कपडा चाहिन्छ र भनेर सोधेँ क्या उहाँलाई। है सुन्दर कुरो हो त सुन्दरै हुनु पर्यो, ठिक छ यहाँले आफ्नो फिलोसफी हाल्नु होला, ठिक छ आफ्नो हो नि, यस्तो यस्तो जातीय कुरा पनि राख्न सकिन्छ होइन।
सुन्दरताको फेरि मानक के हो त्यो पनि एउटा क्वेसनेबल कुरा भयो।
त हामी मानिसहरूमा मलाई लाग्छ सौन्दर्य व्याख्या गरिरहनु पर्दैन, देख्ने बित्तिकै थाहा हुन्छ। त्यसमा हामीले मानक स्ट्यान्डर्ड बनाइराख्नै पर्दैन। सुन्दर चिज सुन्दर हुन्छ। रातो र चन्द्र सूर्य है जब गाउन थाल्छ नि प्रत्येक नेपालीलाई सुन्दर किन लाग्छ? मानिसले बुझ्छ नि त्यो, भैँसीले त त्यसलाई सम्मान गर्दैन रातो र चन्द्र सूर्यलाई, किनभने ऊ सौन्दर्यको बोध गर्न सक्दैन। सौन्दर्यको बोध गर्ने भनेको मानिसले हो। जब तपाईँ सुन्दर कुरा दिनुहुन्छ है, सुन्दर कुराको स्ट्यान्डर्ड भनेको सुन्दर हुनु हो। हेर्नुहोस् है, जस्तै भोपी सर्जनको हामी कविता उहाँले जहाँ जहाँ गएर वाचन गर्नुभयो सधैँ लोकप्रिय भयो। त्यसले के गरिदियो भन्दाखेरि अत्यन्त कोमल भाषामा हाम्रो रियालिटीको एक्सप्रेसन दियो। मैले अहिलेसम्म कैयन ठाउँमा बोले हिँडेँ है, भोपीको त्यो हामी भन्ने कवितालाई सरापेको मैले कसैले सुनेको छ। सुन्दर चिज त सुन्दरै हुँदो रहेछ। हेर्नुहोस्, सुन्दर सङ्गीत अमर गुरुङले जब सङ्गीत दिनुहुन्छ है, कति राम्रो लाग्छ। त्यो बुझ्ने चाहिँ हामीले हो होइन। अब कवितामा आइसकेपछि चाहिँ मलाई लाग्छ सुन्दर भनेको चाहिँ कुनै एक्सप्रेसन यस्तो हुन्छ एउटा कविले बोल्ने। एउटा मलाई याद छ क्या, यो उर्दू शायर हुनुहुन्थ्यो एकजना, उहाँ चाहिँ राजकवि हुनुहुँदो रहेछ हगि। अनि उहाँ चाहिँ राजाको दायाँपट्टि बस्ने, अरू 35 जना कविहरू चाहिँ राजाको देब्रेपट्टि बस्दा रहेछन् यो औरङ्गजेबको पालामा। राजकविले चाहिँ रक्सी खानु हुँदो रहेछ त्यो बेलामा, तर कवि नै पर्यो है, बेलुका बेलुका भइसकेपछि भट्टीबाट खाएर फुक लुसुक लुसुक अँध्यारोमा हिँड्दो रहेछ त्यो राजकवि, पोएट लोरिएट, राष्ट्रकवि भनौँ न। अनि एउटा मौलाना मुस्लिमहरूको पुजारीले उनले बाटोमा भेटेछ। अनि भनेपछि पख त राजकवि भएर रक्सी खान्छस्, अब राजालाई भन तेरो घट्टु, अब त देब्रेपट्टि आउँछस्, अब हामीसँगै हुन्छस् त भनेर मौलानाले भनेछ। अनि उसले उसलाई अड्याएर भनेको छ, मैले यसलाई अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गरेँ हौँ, मेरो हिन्दीमा अनुवाद गरेँ हौँ, मेरो हिन्दी त्यति राम्रो छैन। उसले के भनेछ भने, मौलाना तुम्हारे प्रार्थना में कोई ताकत है? उसले सोध्छ, मौलाना तुम्हारे प्रार्थना में कोई ताकत है तो ये मस्जिद को हिलाकर देखो, नहीं तो आ जाओ मेरे पास, थोड़ा सा ले लो और देखो कि ये मस्जिद अपने आप हिल जाएगी। त्यो अभिव्यक्तिको सौन्दर्य, त्यही कुरा भनेको हो नि है। यसले ताकत दिन्छ भनेन हो उसले, होइन, मलाई त्यो क्षमता दिन्छ भने हो, या ओजयुक्त भावना दिन्छ भने हो नि त्यसले। तर कति राम्ररी भनिएको छ त, लेख्ने भनेको त राम्ररी भन्ने आर्ट नै हो नि यो त। त्यस भएको हुनाले
यो सुन्दरताको कुरा गर्दै गर्दाखेरि कविले देख्ने सुन्दरता र एउटा जनरलले देख्ने सुन्दरता केही फरक पनि हुन्छ होला है?
हजुर मलाई लाग्छ हुन्छ, किनभने
एउटा चाहिँ भनौँ न च्यातिएको लुगा कमिज लगाएर कोदाली बोकेर होइन आली लगाएर फर्केको मान्छेलाई कविले हेर्ने र एउटा जनरल, एउटा बच्चाले हेर्ने वा कुनै जनरलले हेर्ने दृष्टिकोण केही न केही त फरक पर्छ होला नि।
फरक हुन्छ, फरक हुन्छ। त्यसैले त मतलब एउटा साधारण मानिसको जीवनमाथि जब एउटा कवि बोल्छ, त्यो साधारण मानिसको जीवनमा उसले भएको कुरा एउटा सानो 100 शब्दमा या 80 शब्दमा त्यो मानिसको दुःखलाई आम मानिसको दुःख बनाएर एकसाथ सारा समग्र दुखी ऊ जस्तै मानिसहरूको भाषा 80 शब्दमा 100 शब्दमा उसले व्यक्त गरिसक्छ के। त त्यसैले त त्यो कवि। तर कस्तो हुन्छ भन्दाखेरि जस्तो अक्टोभियो पाजले के भन्नुभयो भने my politics my love is in bad taste भन्नुभयो, मेरो प्रेम बडो अप्ठ्यारोमा छ भन्नुभयो कि।
हो।
किन भन्दाखेरि my politics is in bad taste भन्नुभयो क्या, राजनीति नै खराब छ भन्नुभयो। अब त्यसलाई हेर्न त के छ र, my love is in bad taste because politics is in bad taste, मेरो कविता अप्ठ्यारोमा छ किनभने राजनीति अप्ठ्यारोमा छ। तर तपाईँले हेर्दै जानुभयो भने त तपाईँ प्रेममा हुनुहुन्छ, प्रेमिकालाई कहीँ पर्खाएर राख्नुभयो होला, तर बाटोमा जाम छ, नारा लागिरहेछ, तपाईँ समयमा पुग्न सक्नु भएन, कति धेरै समस्याहरू आउँछन्। हेर्नुहोस्, तपाईँ हेर्दै जानुभयो भने त त्यो दुई वाक्यले है तपाईँको सारा जीवनलाई रिफ्लेक्ट गरिराखेको हुन्छ। एउटा कविले बोल्दा चाहिँ कतै न कतै त्यो किसिमको एउटा भित्र पनि केही छ। कविले बोलेको जति मात्रै शब्द मात्रै त कविता हुनै सक्दैन नि त, शब्दभन्दा पछाडि के छ लुकेर बसेको, त्यो चाहिँ कविता हो। कम्तीमा त्यति चाहिँ कविताको सौन्दर्यको स्ट्यान्डर्ड हो।
हस्, आदरणीय दर्शकवृन्द, म मनु मन्जिलसँग कुराकानी गरिरहेको छु। कविले बोल्ने भाषा केही न केही र कविले बुझ्ने चेतना केही न केही फरक हुन्छ, उहाँ यही भनिराख्नु भएको छ। हामी फेरि ब्रेकपछि उपस्थित हुनेछौँ। दोस्रो ब्रेकको क्रम भएको छ, हेर्दै बस्नुहोला टिम टेलिभिजन।